विश्वामित्रजीले यिनको सेवाको बदलामा उपकार मानेर चाहिँ घर जाने आज्ञा दिँदाखेरि गुरुदक्षिणा दिउँ, गुरुदक्षिणा के दिउँ, गुरुदक्षिणा के दिउँ भनेर बार बार आग्रह गरे पछाडि विश्वामित्रजीलाई केही क्रोध आयो। यसकारण धनको अभाव छ भन्ने थाहा हुँदाहुँदै पनि जाऊ गुरुदक्षिणा लिएर आऊ, मलाई चाहिँ 800 घोडा प्रदान गर्नु जसको अङ्गकान्ति चन्द्रमा समान उज्जवल एवं कान चाहिँ एउटा कान चाहिँ कालो वर्णको होस्, यस्तो गुरुदक्षिणा ल्याएर दिनु भनेर भन्नुभयो। अब यी गालव महान शोकले सन्तप्त भएर गुरुदक्षिणा चुकाउन असमर्थ भएका कारण हजुरको शरणमा आएका छन्। यी गालव दानका लागि सुयोग्य पात्र छन्। हे नरेश्वर, यहाँ यस्ता सुयोग्य पात्रलाई चाहिँ जुन घोडा आदि हजुरले दान गर्नुहोला, त्यो घोडामा जति रौँ छन् त्यति नै बराबर चाहिँ के छ त भन्दाखेरि धन धान्य ऐश्वर्य घोडा आदि अनेक प्रकारको प्राप्त भएर ती सबैको भोग गरेर तत्पश्चात स्वर्ग आदि तत्पश्चात परलोक आदि प्राप्त होला। यी सुयोग्य अधिकारी छन्। जसरी शङ्खमा दुध राख्दा शोभा पाउँछ त्यसै गरी यिनका हातमा दिएको दान बडो शोभायमान हुन्छ। राजा ययातिलाई यस प्रकार भने पछाडि जब यथार्थ कुरा सुनिसके पछाडि सहस्र यज्ञका अनुष्ठान गर्ने दाता दानपति प्रभावशाली तथा राजोचित तेजले प्रकाशित हुने सम्पूर्ण नरेशका स्वामी महाराज ययातिले सावधानीका साथ बारम्बार विचार गरेर तत्पश्चात आफ्ना प्रिय मित्र गरुड तथा तपस्याका मूर्तिमान स्वरूपी प्रवर गालवलाई यहाँ जो उपस्थित भएको देखेर बडो स्मरणीय भिक्षाको बारेमा सुनेर अब के भन्छन् त भन्दा यी दुई सूर्यवंशमा उत्पन्न भएका अनेक राजाहरूलाई छोडेर मेरा समीपमा आएका छन्। यस्तो विचार गर्दै हे निष्पाप गरुड, आज मेरो जन्म सफल भयो, मेरो कुलको उद्धार भयो, आज मैले सम्पूर्ण देशलाई जिते समान भयो। हे सखा, फेरि पनि एउटा कुरा के छ भन्दाखेरि ममा पहिले जस्तो धन अहिले छैन, अनि त्यो धन सम्पन्न नभएका कारण वैभव मेरो चाहिँ क्षीण भएको छ। यस्तो अवस्थामा हजुरको आगमनलाई निष्फल गर्न, जो हजुरको आगमनलाई चाहिँ पूर्ण गर्न पनि असमर्थ छु, अनि यसलाई निष्फल गर्नु पनि निष्फल गरेर पापको भागीदार हुन चाहन्न। यसकारण यी ब्रह्मर्षिको आशलाई म विफल गर्न चाहन्न। यसकारण म यस्तो वस्तु प्रदान गर्दैछु जो वस्तु प्रदान गर्नाले चाहिँ उहाँको कार्य जो छ त्यो कार्य पूर्ण हुनेछ। अब यहाँ आएर कोही याचक हताश होस् अनि खाली हात फर्कनु परोस्, यस्तो त के छ भन्दा समुचित राजकुललाई नै दग्ध गरिदिन्छ। यसकारण आज मेरी यो जो छोरी छे, यो छोरी चार कुल स्थापना गराउने वाली छे। यस्तो चाहिँ मैले छोरी जन्मिँदा भविष्यवाणी सुनेको थिएँ। यसकारण यिनकै जो यो कान्तिमय देवकन्या समान धर्म वृद्धि गराउने हे गालव, यी रूप सौन्दर्यले जो सदा सर्वदा चाहिँ रूप सौन्दर्यले युक्त भएकी देवता मनुष्य तथा असुर पनि सदा सर्वदा यिनलाई पाउने अभिलाषा राख्छन्। यी मेरी छोरीलाई हजुरले ग्रहण गर्नुहोस्। शुल्क रूपमा यी राजाले चाहिँ राजाहरूलाई लगेर कुल वृद्धिका लागि समर्पण गर्नुहोस्। शुल्क रूपमा चाहिँ के छ त भन्दा हजुरलाई 800 श्याम कर्ण घोडा प्राप्त हुने नै छ। घोडाको के कुरा गर्ने, सारा राज्य नै प्राप्त हुनेछ। सारा राज्य नै यी कन्या प्राप्त गर्नका लागि भनेर, मेरी छोरीलाई प्राप्त गर्नका लागि भनेर राजाहरूले चाहिँ सारा राज्य नै पनि हजुरको सेवामा समर्पण गर्नेछन्। अत हे प्रभु, मेरी छोरी माधवी नाम गरेकी छोरीलाई ग्रहण गर्नु र यिनकी मलाई चाहिँ दौहित्रवान बनाउनुहोस्, भनेको छोरीका छोराहरू नातिहरूले युक्त बनाउनुहोस्। तब गरुड सहित गावलले ती कन्यालाई लिएर हामी जान्छौँ। यस प्रकार फेरि मेरो कार्य पूर्ति भए पछाडि म आउनेछु। यति भनेर मुनिले चाहिँ ती माधवी नाम गरेकी कन्यालाई साथमा लिएर त्यहाँबाट हिँड्नुभयो। तत्पश्चात गरुड पनि अब घोडाको प्राप्तिको द्वारा प्राप्त भयो। अब यी कन्याका माध्यमबाट घोडालाई प्राप्त गर्नु, यति भनेर गरुडजी पनि बिदा भएर आफ्नो घरतर्फ जानुभयो। तत्पश्चात त्यो ऋषि मनमनमा विचार गर्न लाग्नुभयो, यी कन्या कसलाई लगेर समर्पण गरौँ, कि को यस्ता नरेश होलान् जो कन्याको शुल्कमा चाहिँ यस प्रकार मलाई 800 घोडाहरू दिन सकुन्।
तब अयोध्यामा इक्ष्वाकुवंशी नृपति शिरोमणि महापराक्रमी हर्याश्वको समीपमा जानुभयो, जो हर्याश्वले चाहिँ चतुरङ्गिणी सेनाबाट सम्पन्न भएका, यी अनेक चतुरङ्गिणी सेनाबाट सम्पन्न भएका जो हर्याश्वका समीपमा गए पछाडि गावलले, हे राजेन्द्र, मेरी यह कन्या आफ्नो सन्तानद्वारा वंशको वृद्धि गराउने वाली छिन्। शुल्कका रूपमा 800 चाहिँ सेता घोडा जसका कान चाहिँ काला हुन्, यस्ता घोडा दिएर चाहिँ आफ्नो कर्तव्य हजुरले चाहिँ आफ्नो वंश प्रवर्तन गर्न सक्नुहुन्छ। तब राजा हर्यश्वले ती कन्यालाई देखे पछाडि बडो सोच विचार गरेर सन्तान उत्पादनको इच्छाले लामो लामो सास तान्दै भन्छन्, हे द्विज श्रेष्ठ, यी कन्याका चाहिँ जो 6 अङ्गहरू उच्च रहेका छन्, 5 अङ्गहरू सूक्ष्म रहेका छन्, 3 अङ्ग गम्भीर रहेका छन्, 5 अङ्ग रक्तवर्णका रहेका छन्। यस प्रकार श्रोण्यौ ललाटम उरुच घ्राणम चेति षडुन्नतम सुष्मण्याङ्गुली पर्वाणि केशरोमनखत्वचः स्वरः सत्वं च नाभिश्च त्रिगम्भीरं प्रचक्षते पाणिपादतले रक्ते नेत्रान्तौ च नखानि च आदि। यस प्रकार ती कन्याको चाहिँ अङ्गहरूका सम्बन्धमा चर्चा गर्दै देवता एवं असुरका लागि पनि दर्शनीय गन्धर्व विद्यालाई पनि गन्धर्व विद्याको पनि भलिभाँति ज्ञान भएकी यी शुभ लक्षणले सुशोभित अनेक सन्तान जन्म दिनमा समर्थ हजुरकी यी कन्या चक्रवर्ती पुत्र उत्पन्न गर्नमा समर्थ छिन्। अतः मैले मेरो वैभव देखेर हजुरले मलाई चाहिँ कन्या समर्पण गर्न भनेर ल्याउनु भयो। शुल्क जो हजुरले बताउनु भयो 800 घोडाहरू मसँग के छ त भन्दाखेरि बडो दीन भएर भन्छन् ती काम मोहित भएका राजर्षि महाराज हर्यश्व भन्छन्, हे ब्राह्मण, हजुरले जस्तो घोडा अभिष्ट जो लिनका लागि भनेर आउनुभयो ती घोडाहरू मसँग 200 मात्र छन्, तर अरू घोडाहरूले हुन्छ भने हजारौँको सङ्ख्यामा छन्, तर तपाईँले भन्नुभयो जस्ता घोडा चाहिँ मसँग 200 मात्र छन्। यसकारण यी कन्याबाट एक सन्तान उत्पन्न गर्नेछु, मेरो श्रेष्ठ मनोरथलाई पूर्ण गर्नुहोस्, 200 घोडाहरू प्रदान गर्नेछु। तब यस प्रकार भने पछाडि ती कन्या भन्छन्, एव श्रुत्वा तुषा कन्या गालवं वाक्यमब्रवीत् मतः मम दत्तो वरः कश्चित् केनचित् ब्रह्मवादिनः प्रसूत्यन्ते प्रसूत्यन्ते कन्यैव त्वं भविष्यमि शतं ददस्व मां राज्ञः प्रतिगृह हयोत्तमान। ती कन्या भन्छन्, हे महर्षि गावल, अब महर्षि गावल त अचम्ममा परे कि एक पुत्र उत्पन्न गर्छु 200 घोडा दिन्छु, मलाई त अर्को 600वटा घोडा पुग्दैनन्, अनि फेरि कहाँ अरू बाँकी 600 कहाँबाट जम्मा गर्ने? तब यी कन्या भन्छन् कि मलाई वेदवादी महात्माले वरदान दिनुभएको छ, प्रत्येक प्रसवको अन्तमा फेरि म कन्या हुन्छु। प्रसूत्यन्ते प्रसूत्यन्ते कन्यैव त्वं भविष्यमि, के 4 पटकसम्म प्रत्येक प्रसव पछाडि मलाई पुनः कन्याको स्थिति प्राप्त हुन्छ, पुनः कन्या हुन्छु म प्रसवको अन्तमा। यसकारण 200 उत्तम घोडा लिएर मलाई राजाका सेवामा सुम्पिदिनुहोस्। यस प्रकार 4 राजाबाट 200-200 घोडा लिए पछाडि 800 घोडा हजुरको पुरा हुन्छ भने मलाई पनि 4 सन्तान प्राप्त हुन्छन्। यस प्रकार गुरु दक्षिणाका लागि धनको सङ्ग्रह गर्नुहोस्, यही मेरो मान्यता छ, यसमा मलाई यो कुरा स्वीकार्य छ, अब हजुरलाई जस्तो ठिक लाग्छ त्यस्तै गर्नुहोस्। कन्याले यसो भने पछाडि गालव मुनिले भूपाल हर्यश्वसँग भन्छन्, नियत शुल्कको चौथाइ भाग दिएर यी कन्यालाई ग्रहण गर्नु, गर्भबाट केवल एक पुत्र प्राप्त हुनेछ। तब राजाले गालव मुनिको अभिनन्दन गरेर ती कन्यालाई ग्रहण गरेर तत्पश्चात ती देशकालद्वारा एक मनोवाञ्छित सबै थोकको विचार गरेर मनोवाञ्छित पुत्र प्राप्त भयो। पुत्रको नाम भयो वसुमान। वसुमान नामले विख्यात छोरा भए। हामीले वन पर्वमा पनि यो कथा श्रवण गरिसकेका छौँ। यिनै माधवीका 4 भाइ छोराहरू, 4 अलग अलग, 3 अलग अलग राजा एवं विश्वामित्रबाट भएका 4 भाइ छोराहरूले चाहिँ नहुष के अरे ययातिको उद्धार गर्छन्। वसुमान नामले चाहिँ यस वसुमना नामले चाहिँ प्रख्यात भए। अनि वसुमना तत्पश्चात अब उचित समय पछाडि बुद्धिमान गावलले पुनः के गर्नुभयो त भन्दा ती राजा हर्यश्वसँग भेटघाट गरेर सूर्य समान तेजस्वी पुत्र प्राप्त भइहाल्यो। अब कन्याका साथ घोडालाई लिएर म जान चाहन्छु। तब राजा हर्यश्व आफ्नो वचनमा दृढ रहने पुरुषार्थमा समर्थ भएर पनि के छ त भन्दाखेरि 600 चाहिँ श्यामकर्ण घोडाहरू नभएका कारण माधवीलाई फिर्ता गरिदिए। माधवी पुनः इच्छा अनुसार कौमार्यत्वको प्राप्ति भएर अयोध्याको उत्तम राज्य लक्ष्मी परित्याग गरेर गालव मुनिका साथमा जान लागिन्। तब ब्राह्मणले राजा हर्यश्वसँग, हे महाराज, जो यी 200 घोडा जो श्यामकर्ण घोडाहरू छन्, यी घोडा अहिले हजुरले आफू यहाँ धरोहरका रूपमा राख्नुहोला। म जब 800 घोडा मसँग हुन्छन् त्यतिखेर अरू 600 घोडा प्राप्त गरेपछि म लिन आउँछु। यति भनेर अब राजा दिवोदासका घरमा गए। काशीका अधिपति जो राजा दिवोदास, त्यहाँ गएर पनि यस प्रकार जो धर्मात्मा संयमी तथा सत्यपरायण दिवोदासका समीपमा गएर पनि दिवोदासलाई चाहिँ भलिभाँति शुल्कका रूपमा चाहिँ कन्याबाट सन्तान प्राप्त गर्न पाउने यस प्रकार शुल्क प्रदान गरेर यी सबै नियम आदि बताए पछाडि दिवोदासले बहुत राम्रो कुरा हो, तर के छ त भन्दाखेरि मसँग केवल 200 मात्र छन् घोडा, मसँग पनि हरियाश्व जस्तै 200 मात्र घोडा छन्। यसकारण म एक पुत्र उत्पादनको अभिलाषा राख्छु, मसँगबाट 200 घोडा लिएर हजुरले यस प्रकार यी कन्यालाई मेरा समीपमा एक पुत्र नभइन्जेलसम्म छोडिदिन सक्नुहुन्छ। तब एक दिव्य राजकुमार म यिनीबाट प्राप्त गर्नेछु। राजाले विधिवत रूपमा चाहिँ यस प्रकार पाणी ग्रहण गरे। तत्पश्चात माधवीसँग अनुरक्त भएर रमण गर्न लागे। जसरी सूर्यले प्रभावतीका साथ, अग्निले स्वाहाका साथ, देवेन्द्रले शचीका साथ, चन्द्रमाले रोहिणीका साथ, यमराजले धूमर्णाका साथ, वरुणले गौरीका साथ, कुबेरले रिद्धिका साथ, नारायणले लक्ष्मी, समुद्रले गङ्गा, रुद्रदेवले रुद्राणी, पितामह ब्रह्माले वेदी अनि वशिष्ठानन्दन शक्ति चाहिँ अदृश्यन्तीका साथ, त्यसै गरी वशिष्ठ अक्षमाला अरुन्धतीका साथ चाहिँ रमण गर्छन्। त्यसै प्रकार रमण गर्दै आफ्ना साथ रमण गर्ने राजा दिवोदासको वीर्यलेबाट चाहिँ माधवीले प्रतर्दन नाम गरेका पुत्र प्राप्त गरिन्। तत्पश्चात समय आए पछाडि गालव मुनि पुनः दिवोदासका समीपमा आएर, हे पृथ्वीमा नाथ, मलाई राजकन्या फिर्ता गरिदिनुहोस् र जो 200 घोडा मैले प्राप्त गर्नुपर्ने त्यो चाहिँ के गर्नु त भन्दाखेरि हजुरले हजुरकै साथमा राख्नुहोस्। जब शेष रहेका 400 घोडा मैले प्राप्त गर्छु तब मैले के गर्छु भन्दाखेरि ती 400 घोडा चाहिँ प्राप्त भए पछाडि मैले यहाँबाट अरू घोडाहरू लिएर जान्छु। तत्पश्चात यशस्विनी राजकन्या माधवी के छ त भन्दा सत्यको पालनमा तत्पर भएर काशी नरेशको त्यो राज्य लक्ष्मी त्यागेर विप्रवर गालवका साथमा गइन्। गालवले चाहिँ आफ्नो कार्यसिद्धिको चिन्तनमा मनमन विचार गर्दै राजा उशिनरसँग भेट्नका लागि भनेर भोजनगरको यात्रा सुरु गरे। ती सत्य पराक्रमी नरेशका समीपमा पुगेर गालवले त्यसै प्रकार चाहिँ ती कन्या दिएर पृथ्वीको शासन समर्थ गर्नमा, शासन पूर्ण गर्नमा सामर्थ्यवान दुई पुत्रहरू प्राप्त गर्नु र मलाई 400 चाहिँ यस प्रकार श्यामकर्ण घोडा, जो घोडा शरीर पुरै चन्द्रमा समान श्वेत होस् र कान चाहिँ श्याम रूपको होस्, श्यामकर्ण घोडा प्रदान गर्नुहोस् भने पछाडि यी कन्याका शुल्कका रूपमा 400 अश्व प्रदान गर्ने, मैले गुरुदक्षिणा दिने उद्योग यो आरम्भ गरेको छु। यस प्रकार भन्दा हे पृथ्वीपति, हजुर सन्तानहीन हुनुहुन्छ, अतः यीबाट दुई पुत्रहरू प्राप्त गर्नुहोस् र पुत्र रूपे नौकाद्वारा पितृ तथा आफ्नो पनि उद्धार गर्नुहोस्। तब गालवको यो कुरा सुने पछाडि राजा उशिनर भन्छन्, हे विप्रवर, हे गालव, हजुरले जो भन्नुभयो सबै मैले सुने, तर विधाता प्रबल छन्, सन्तान उत्पन्न गर्नका लागि म पनि उत्सुक छु, मेरो हृदय पनि उत्सुक छ, तर हजुरलाई जो आवश्यकता छ त्यस्ता अश्व मेरा साथ 200 मात्र छन्, अरू घोडाहरू भएदेखि मसँग छन्, तर श्यामकर्णा घोडा चाहिँ 200 मात्र भएका कारण म यी कन्याको गर्भबाट एक पुत्र उत्पन्न गर्नेछु र तत्पश्चात मभन्दा अगाडि अरू राजाहरू जुन मार्गमा हिँडे त्यही मार्गलाई मैले अवलम्बन गर्नेछु। यस प्रकार भनिसके पछाडि यी देव कन्या समान जो सुन्दरी राजकुमारीबाट केवल एक पुत्र उत्पन्न गर्छु। यति भनिसके पछाडि ती उसिनर लाई चाहिँ विप्रवर गालवले भुरी भुरी प्रशंसा गर्दै कन्या सुम्पिएर तत्पश्चात उसिनरका साथ चाहिँ माधवीले अनेक पर्वतका कन्दराहरू, नदी, सुरम्य तट, झरना, यस प्रकार विचित्र उद्यान, वन, उपवन आदिमा चाहिँ माधवीका साथ अनेक प्रकारले विहार गरे। यथा समय गर्भबाट राजालाई पुत्र प्राप्त भयो, बाल सूर्य समान तेजस्वी। तिनै नृपश्रेष्ठ महाराज पछि गएर शिविका नामले विख्यात भए। तत्पश्चात विप्रवर गालव राजाको दरबारमा उपस्थित भएर कन्यालाई चाहिँ फिर्ता लिएर जान भनेर आए। त्यही समय विनितानन्दन गरुडजीसँग भेट भयो। विनितानन्दन गरुडजी गालव मुनिसँग हाँस्दै, हे ब्राह्मण बडो सौभाग्यको कुरो, आज तपाईँको चाहिँ इच्छा पुरा हुँदैछ। गरुडको कुरा सुने पछाडि गुरु दक्षिणाको एक चौथाइ भाग बाँकी नै छ, 200 घोडा अझ बाँकी नै छन्, कता गएर खोज्ने म सोच्दैछु। तब वक्तारमा श्रेष्ठ गरुडजी गालवसँग भन्नुहुन्छ, अब प्रयत्न गर्नु पर्दैन 200 घोडाका लागि। के गर्नु त भन्दाखेरि अब यो मनोरथ पूर्ण हुँदा पनि हुँदैन, घोडा 600 वटा मात्र छन् त्यस्ता श्यामकर्णा। पूर्व कुराको, पूर्व समय, पूर्वकालको कुरा हो। राजा गाधीकी कुमारी पुत्री सत्यवतीलाई आफ्नी पत्नी बनाउन ऋचिक मुनिले चाहिँ राजासँग गएर, गाधीसँग गएर चाहिँ छोरी मागे। तब ती गाधीलाई चाहिँ त्यो नङ्ग धङ्ग क्रिस एकदम शरीर जटा पालेको यस्तो स्थितिमा देखेर राजाले छोरी दिन इच्छा गरेनन्। अब सिधै म दिन्न भन्न पनि डराए। यसकारण 1000 चाहिँ श्वेतकर्ण घोडा लिएर आउनु, पुरै शरीर चाहिँ के होस् त भन्दाखेरि सेतो होस्, श्यामकर्ण, र कान चाहिँ श्याम रङको होस्, एउटा कान, यस्तो भनेर मागेका थिए। र ती गाधीले चाहिँ के छ भन्दा ए गाधीको त्यो शुल्क पूर्ति हेतु 1000 यस्ता घोडाहरू के भयो त भन्दा ऋचिक मुनिले चाहिँ वरुणको लोकमा गएर 1000 घोडा लिएर आएर अश्वतीर्थबाट ती घोडाहरू प्राप्त गरेर चाहिँ राजा गाधीलाई प्रदान गरेका थिए। राजाले पुण्डरीक नाम गरेको यज्ञ गरेर ती सबै घोडाहरू ब्राह्मणलाई दक्षिणा रूपमा बाँडिदिएका थिए। तत्पश्चात राजाहरूले चाहिँ यही तीनजनाले 200-200 ती घोडाहरू चाहिँ किनेर राखेका थिए। अनि के भयो त भन्दाखेरि बाटोमा चाहिँ नदी पार गर्नुपर्ने, ती 1000 घोडाहरू के छ त भन्दाखेरि लिएर जाँदै गर्दाखेरि त्यो घोडामा ती घोडाहरू 400 घोडाहरू चाहिँ बाढी 81 खोला तर्दाखेरि बाढी आएर 400 घोडाहरूलाई बगाइदिए। यसकारण के छ त भन्दाखेरि यो स्थानमा यस्ता घोडाहरू 600 मात्र छन्, अरू घोडाहरू छैनन्। अतः अरू 200 घोडा पाउन असम्भव छ। यसकारण अरू शेष 200 घोडाको बदलामा यिनै कन्या विश्वामित्रजीलाई लगेर समर्पित गरिदिनु। यी 600 घोडाका साथ विश्वामित्रजीलाई यी कन्या पनि समर्पण गरिदिइसके पछाडि तिम्रो चाहिँ के हुन्छ त भन्दा गुरुदक्षिणा पूर्ति हुन्छ, कृतकृत्य हुनेछु। तब यति भनेर गालवले चाहिँ गरुडका साथ ती 600 घोडा र कन्या लिएर विश्वामित्रजीका समीपमा आएर, हे गुरुदेव, हजुरले जस्तो चाहनुहुन्थ्यो तदनुरूपका 600 घोडाहरू र ती घोडाको बदला 200 घोडाको बदला चाहिँ एक कन्या लिएर आएको छु। यसकारण यी कन्याको गर्भबाट 3 धर्मात्मा पुत्र उत्पन्न गर्नु। जो ती धर्मात्मा पुत्रहरू जो छन्, जो धर्मपुत्र चाहिँ 3 पुत्रहरू धर्मात्मा पुत्रहरू भइसके, एक धर्मात्मा पुत्र प्राप्त गर्नु, जो पुत्र चाहिँ यस प्रकार हजुरलाई 800 घोडाको सङ्ख्या पुरा हुनेछ। त विश्वामित्रजीले गरुडसहित गालवलाई देखेर परम सुन्दरी कन्यामाथि दृष्टिपात गर्दै, हे गालव, पहिल्यै यही कन्यालाई लिएर आएको भए पनि हुन्थ्यो, जसबाट मैले वंश प्रवर्तक 4 पुत्र प्राप्त गर्ने थिएँ। अब एक पुत्र रूपी फलको प्राप्तिका लागि जो कन्या म ग्रहण गर्छु, मेरो घोडालाई चाहिँ आश्रममा छोडिदिनु, यतै चर्छन् ओर्छन्। अब यस प्रकार विश्वामित्र मुनिले ती कन्याका साथ रमण गर्दै यथासमय तिनको गर्भबाट चाहिँ एक पुत्र उत्पन्न गरे। तिनको पुत्रको नाम रह्यो अष्टक। यस प्रकार 4 पुत्रहरू भए। त्यो पुत्र भइसके पछाडि महामुनि विश्वामित्रले धर्म अर्थ तथा अश्व आदि सम्पन्न गरिदिएर तत्पश्चात अष्टक चाहिँ चन्द्रपुरी समान प्रकाशित हुने विश्वामित्रजीको राजधानीमा गएर विश्वामित्र पनि आफ्ना शिष्य गालवलाई चाहिँ त्यो कन्या फिर्ता गरिदिएर चाहिँ वनमा जानुभयो। यस प्रकार गरुडसहित गालव पनि गुरुदक्षिणा दिएर मनमन अत्यन्त सन्तुष्ट भएर राजकन्या माधवीलाई यस प्रकार, हे सुन्दरी, तिम्रा प्रथम पुत्र दानपति, दोस्रा पुत्र सुरवीर, तेस्रो पुत्र चाहिँ सत्यधर्मपरायण एवं चौथो पुत्र यज्ञको अनुष्ठान गराउनेवाला हुनेछन्। यी पुत्रद्वारा तिमीले आफ्ना पितालाई पनि तार्नुका साथसाथै यी चार राजाहरूलाई पनि उद्धार गर्यौ। अब हाम्रा साथमा हिँड। यति भनेर सर्पभोजी गरुडजीका आज्ञा लिएर राजकन्या पुनः पिता ययातिका साथमा फर्किएर गइन्। गालव चाहिँ वनमा गए। अनि माधवीले यस प्रकार गएर पितालाई प्रणाम गरेर भलिभाँति पितालाई चार सन्तानहरू भए, हजुरको वंशको उद्धार गर्ने यति भनेर तत्पश्चात माधवी पनि के गरिन् भन्दाखेरि वन जान भनेर तयार भइन्। तर के थियो, चौथो सन्तान प्राप्ति पश्चात पनि उनको कौमार्य भङ्ग नहुने वरदान पाएका कारण ययातिले चाहिँ माधवीलाई रथमा राखेर यस प्रकार के भयो त भन्दाखेरि ययाति चाहिँ माधवीको स्वयंवरको विचार गरेर गङ्गा यमुनाको सङ्गममा चाहिँ गएर आश्रममा रहन लागे। त्यतिखेर हातमा चाहिँ आफ्नी बहिनी माधवीलाई रथमा राखेर हात समातेर यदु र पुरु यी चाहिँ ययातिका सन्तानहरू यिनीहरू चाहिँ के भयो त भन्दाखेरि यस प्रकार फेरि स्वयंवर गर्ने विचार गर्न भनेर लागे। त्यस समय माधवी चाहिँ त्यहाँ आएका सारा वरहरूको बारेमा यस प्रकार माधवीलाई चाहिँ वर्णन गर्न लागे। तब ती वरवर्णिनी कन्याले सारा वरहरूलाई छोडेर अब वर रूपमा चाहिँ के भयो त भन्दाखेरि तपोवनलाई वर्ण गरिन् भनेको सबै थोक छोडेर वनतर्फ वनमा गइन्। वनमा जब वनमा यस प्रकार चाहिँ गइन्, त्यहाँ रहेर चाहिँ ययाति नन्दनी कुमारी माधवी रथबाट झरेर आफ्ना पिता भाइ बन्धु कुटुम्बी सबैलाई नमस्कार गरेर पुण्य तपोवनमा गएर तपस्या गर्न लागिन् र एकदम उपवासपूर्वक विविध प्रकारका चाहिँ नियमहरूको पालन गर्दै मनलाई राग द्वेष आदि दोषबाट चाहिँ रहित गरेर वनमा रहन लागिन्। यस प्रकार चाहिँ माधवीले वैदुर्य मणि समान चाहिँ के छ त भन्दाखेरि सुशोभित कमल एकदम मधुर यस प्रकार मृगको स्वरूप धारण गरेर घाँस आदि चर्दै यस प्रकार निर्जन वनमा वनचारिणी मृगभाँति विचरण गर्दै ब्रह्मचार्य पालनपूर्वक महान धर्मको आचरण गर्न लागे। राजा ययाति पनि पूर्ववर्ती राजाहरूको सदाचारको पालन गर्दै हजारौँ वर्षको आयु पूर्ति गरेर चाहिँ मृत्यु प्राप्त भयो। दुई छोराहरू पुरु एवं यदु जो त्यो कुलमा अभ्युदयशील, ती दुईलाई चाहिँ के छ त भन्दाखेरि राज्य जिम्मा दिएर तत्पश्चात नहुषपुत्र ययाति यो लोक एवं परलोक दुवैमा चाहिँ बडो दिव्य रूपमा यस प्रकार भोग गर्दै प्रतिष्ठित भए। महाराज ययाति महर्षिहरूको समान पुण्यात्मा एवं तपस्वी स्वर्गमा गएर श्रेष्ठ फलहरूको उपभोग गर्न लागे। त्यहाँ अनेक गुणले युक्त हजारौँ वर्षको समय व्यतीत भयो। ययातिको चित्त आफ्नो स्वर्गीय वैभव देखेर के भयो त भन्दा आश्चर्यचकित हुन लाग्यो। अनि त्यो बुद्धिमा चाहिँ के हुन लाग्यो भन्दा मोह हुन लाग्यो। मोहित भएर यस प्रकार महान समृद्धशाली महत्तम राजर्षिहरूलाई आफ्नो समीप देखेर चाहिँ सम्पूर्ण देवता मनुष्य सहित महर्षिहरूको अवहेलना गर्न लागे। तत्पश्चात बलसुदन इन्द्रदेवले चाहिँ ययातिलाई यो अवस्था प्राप्त भएको छ भन्ने थाहा भए पछाडि समस्त राजर्षिगणका साथमा इन्द्रले चाहिँ धिक्कार्न लागे ययातिलाई। नहुषपुत्र ययातिलाई देखेर स्वर्गवासीहरूमा विचार खडा भयो, यो को हो, यसको हैसियत के छ, को राजाको छोरो, किन स्वर्गमा किन आयो, किन यस्तो व्यवहार गर्दैछ, कुन कर्मले सिद्धि प्राप्त भयो, यसको तपस्या के हो, स्वर्गमा कस प्रकार यसलाई चाहिँ चिन्ने हो, यसको स्थिति के हो, यहाँ स्वर्गमा किन आयो। यस प्रकार गर्दै स्वर्गवासीले ययातिका बारेमा एकअर्कालाई हेरेर प्रश्न गर्न लागे। सयौँ विमान रक्षक अनि स्वर्गका द्वारपाल तथा सिंहासनमा रहेका सिंहासनका रक्षकहरूसँग को हो यो यस प्रकार प्रश्न गर्दा कसैले पनि थाहा छैन को हो, हामी चिन्दैनौँ। यस प्रकार सबैको ज्ञानमा चाहिँ पर्दाले ढाकियो यिनको पुण्य सकिएका कारण अथवा ती राजालाई चिन्न नसकेका कारण ययाति के भयो भन्दा दुई घडीमै चाहिँ ययातिको तेज नष्ट भयो, स्वर्गबाट झर्न लागे। यस प्रकार ययातिको चाहिँ स्वर्गलोकबाट पतन भएको कथा प्रसङ्गका साथमा आजको सत्र करिब करिब समय सम्पन्न सिद्धिन लागिसकेका कारण हामीले कथालाई यहाँ विश्राम गर्छौँ। आजको सत्रलाई विशेष आरतीका साथमा आजको सत्र विश्राम गर्नेछौँ।